नेपाली कथा बास्नाको मोल। कुनै सहरमा दुई तले घर थियो। घरको तल्लो तलामा होटल थियो। माथिल्लो तलामा एकजना मानिस डेरा गरी बस्थ्यो। डेरा गरी बस्ने मानिसले त्यो होटलमा कहिले पनि खाएको थिएन। एक दिन डेरा गरी बस्ने मानिसले होटल मालिकलाई सोध्यो, "साहुजी, आज किन मासु पकाउनु भएन?" "आज बुद्ध पूर्णिमा भएर मासु नपकाएको, तर तपाईँले कसरी थाहा पाउनुभयो?" साहुजीले सोध्यो। "मैले तपाईँले पकाएको मासुको बास्नाले खाना खान्थेँ, तर आज तपाईँले नपकाउनु भएकाले मासुको बास्ना आएन, त्यसैले मैले भोकै रहनु पर्यो," डेरा गरी बस्नेले जवाफ दियो। साहुजीले एकैछिनपछि भन्यो, "त्यसो भए मेरो मासुको बास्नाको मोल तिर्नुपर्छ।" डेरावालाले भन्यो, "बास्नाको पनि मोल हुन्छ, नचाहिने कुरा।" यस विषयमा वादविवाद चल्यो। वादवाद चर्किएर नगरका मेयरसम्म पुग्यो। सबै कुरा सुनेर मेयरले डेरा गरी बस्नेलाई बास्नाको 500 रुपैयाँ तिर्नुपर्ने निर्णय सुनाए। रुपियाँ अर्को दिन लिएर आउनुपर्ने बताए। उनको न्याय सुन्नेहरूले अचम्म माने। साहुजी भने रमायो। अर्को दिन मेयरले त्यो रुपियाँ टेबुलमा राख्न लगाए। टेबुलको माथि ऐना थियो। मेयरले साहुजीलाई ऐनामा देखिने रुपियाँ देखाउँदै भने, "लैजाऊ तिम्रो बास्नाको मोल। तिम्रो बास्नाको मोल त्यो ऐनामा देखिने रुपियाँ हुन्।" मेयरको न्यायले साहुजी हिस्सा पर्यो।